Hello guys, welcome back to my channel. I hope सबजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आराम छु। हजुरहरूमा चाहिँ करिब 3-4 महिनाको ग्याप पछि चाहिँ आज नयाँ भिडियो लिएर आइसकेँ। सो आजको भिडियो चाहिँ कस्तो के भनेर चाहिँ मेरो टाइटल एन्ड थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। सो आज चाहिँ म है आफ्टर लङ टाइम पछि हजुरहरूमा चाहिँ भिडियो लिएर आएँ। सो आजको भिडियो चाहिँ हनी हन्टिङ, हाम्रो भिलेज साइडमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ मौरीहरू, जङ्गलमा भएको मौरीहरू चाहिँ कसरी काट्छौँ भनेर चाहिँ म त्यही देखाउन गइरहेको छु। अनि प्लस हामीले चाहिँ मौरी काटेर सिद्धाएपछि, महहरू निकालेर सिद्धाएपछि चाहिँ हामीले त्यहाँ भएको त्यो माउहरूलाई चाहिँ हाम्रो घरमा लगेर कसरी चाहिँ हामीले व्यवस्थित गरेर घरमै पनि हामीले कसरी मह उत्पादन गर्न सक्छौँ भनेर पनि हामीले त्यो त्यहाँ भएको माउहरूलाई चाहिँ कसरी घरमा लगेर अनि घरमा भएको जुन हाम्रो फाल्टु भएको घमहरू हुन्छ नि त, अनि त्यसमा चाहिँ हामीले कसरी लगेर चाहिँ हामीले त्यसमा व्यवस्थित गरेर आफ्नै घरमा पनि मह उत्पादन गर्न सक्छौँ भनेर चाहिँ यो भिडियोमा देखाउन खोजिएको छ। सो भिडियोलाई चाहिँ हेरेर इन्जोय गर्नु होला है त।
रानी भइरहेको साथी। रानी हुन्छ। यो नलाओस् त आता जिन्दो जस्तो आँखा हो नि त, के आँखा आँखै देखिँदैन। कति भयो, कति भयो नि? हजुर। ल।
बाहिर निक्ल्यो।
आँखै देखिँदैन। कति भयो, कति भयो नि? हजुर। ल।
भुइँमा खस्यो। म भित्र त छिरिहान, म भित्र त हन होइन, छिरिहान।
बस।